जान्छ,
कसलाई तेरो भने तपाईँले अलि राम्रोसँग बोल्नुहोस्।
बुझ्यो? सरोज गरेर गएर तेरो सरकारले हातमा हात गरी लाएर लिएर जान्छ,
कसलाई तेरो भने तपाईँले अलि राम्रोसँग बोल्नुहोस्।
बुझ्यो?
कसलाई तेरो भने तपाईँले?
तपाईँलाई राम्रो काम गर्ने मान्छेको लागि यो भनेर किन? यो सुन्नुहोस्, तपाईँले त्यो प्रश्न महानगरपालिकाभित्र लिएर गएर सोध्नुभयो भने तपाईँले जनताको अगाडि खुट्टाइ खानुहुन्छ।
तपाईँको आँखा फुटेको थियो त्यति बेला? किन?
काम गर्नेले तारिफ नगर्ने त, जहिले पनि तल हाल्ने त तपाईँहरू जस्तो चुतियाको मानसिकताले गर्दाखेरि होइन, यो देश मानसिकताले हो।
जे पाए त्यो शब्द नबोल्नुहोस्, जे पाए त्यो शब्द नबोल्नुहोस्,
किन नबोल्ने? के गरेछ बालेनले? तपाईँको दिदीबहिनी बिगारेछ, यो संसार बिगारेछ।
नबोल्नुहोस् भन्दैछु त।
तपाईँ जे पाए त्यो नसोध्नुहोस्, यहाँबाट फेरि कुटेर लगाडुलाई यहाँबाट के सोध्नुभएको तपाईँले? कहाँ आउनुपर्छ तपाईँ? कसको प्रश्न सोध्दै हुनुहुन्छ तपाईँ?
निलम्बन कसलाई गर्छ?
राम्रा मान्छेलाई जेल हाल्छन्, राम्रा मान्छेलाई निलम्बन गर्छ। अहिले भ्रष्टाचारीहरू त सबै संसदमा छन्, नाङ्लो ठटाएको होइन, हात्ती तर्साएकै हो होइन। तिमीहरू जस्तोलाई टाउकोमा गुलेले ड्याङ ड्याङ हान्नु पर्ने, म धार्मिक मान्छे भएर हान्न सक्दिनँ होइन।
न्यु खोज्या तपाईँ?
खोजेको हामीले के को भुत्याको जनताको विचार होइन। प्रहरी बोलाएर यहाँबाट लगाउनु नपरोस्, यहाँको भाइहरूलाई बोलाएर होइन यहाँबाट लगाउनु नपरोस्। यो गुरुजीको घर हो होइन, यहाँ एकदम सभ्य र भव्य मान्छेहरू मात्रै आउँछन्। एउटा राम्रो मान्छेको लागि खालि खाचा कुचु कुचु।
गुरु महावीर थापाको कुराकानी हिजो भर्खर राख्यौँ र आज पनि फेरि केही कुराहरू थप रहस्यमय कुराहरू तपाईँहरू माझ राख्दैछौँ। कुराकानी गर्नको निमित्त तयार भइसक्नु भएको छ माहाबिर थापा। नमस्कार है गुरुबा, तपाईँलाई
नमस्कार तपाईँलाई पनि।
के अलिअलि केही बुझ्नुभयो नयाँ कुराहरू तपाईँले?
के नयाँ कुरा बुझ्ने कुरा त्यही पुरा
राजु पाण्डेलाई निलम्बन किन गरे रहेछ, कारण के रहेछ भन्ने कुरा थाहा पाउनुभयो? यसो अन्दाज गर्नुभयो तपाईँले? हिजो ध्यान दृष्टिले हेर्नुभयो?
होइन, त्यो हेर्नै पर्दैन। बदलाको भावना
ए यो हेर्नै नपर्ने केस हो, हेर्नै नपर्ने बदला नै हो।
हो, बदलाको भावना। मलाई किन छिर्न दिनस् भनेर होइन गरेको। अनि उसले के भने, मैले त सोचेँ जनताले चुनेको जनप्रतिनिधि भनेको नगरपालिकाको प्रमुख भनेको ऊ हो होइन, उसको आदेश मानि के चाहिँ बिरामी भने त्यति हो।
बदला लिन पाइन्छ प्रशासनिक अधिकृतले?
पाइयो, काहीँ नभएको जात्रा हाँडी गाउँमा रहेछ, यो देशमा पाइयो त, गरेर देखायो त।
पाउँदो रहेछ है।
हो, शक्तिको दुरुपयोग यसरी हुँदो रहेछ र एउटा शक्तिशाली मान्छेले जे पनि गर्नु पाउँदो रहेछ भन्ने कुरा प्रमाणित गरेर देखाइदियो।
यो देशमा पद पावर मान्न पर्दो रहेछ होइन, एकले अर्कोलाई मान्न चाहिँ पर्दो रहेछ, नमानेको खण्डमा निलम्बन हुँदो रहेछ।
हो हो, यदि गुलामी गर्न नसक्ने र चाकरी गर्न नसक्ने मानिसले कुनै ठाउँमा पद र योग्यताको भरमा काम गर्न नपाउँदा रहेछन् भन्ने कुरा प्रष्ट गराइदियो।
मेयर बालेनको त एकतर्फको गोडै भाँच्यो भन्छन् नि त, यस्तो हल्ला सामाजिक सञ्जालमा आइरहेको छ, बालेनलाई एक्लो नै बनाएर छोडे नि त भन्ने कुरा पनि छ।
होइन
के एक्लो भयो अब बालेन?
होइन, साँच्ची नै यस्तो यस्तो बालेन हिजो पनि एक्लो थिए, आज पनि एक्ला छन्।
अब बालेन सिद्धे?
बालेनको साथमा सिर्फ जनता भोटरहरू मात्रै छन् क्या होइन। अरू बालेनका हिजो पनि नगरपालिकामा बालेनको पक्षमा कोही पनि थिएनन् होइन, आज पनि छैनन् होइन।
ए
केही कर्मचारीहरू त्यो पनि एउटा अनुशासनलाई मान्ने, एउटा प्रशासनमा बसेका नगर प्रहरी मात्र बालेनको आदेश मान्ने एउटा टोली थिए, अरू कर्मचारी कोही पनि थिएनन् त्यहाँ।
ए
बालेनलाई हिजो पनि एक्लो बनाउनु खोजेको हो, आज पनि एक्ला छन्
एक्लो भएर नि के बाँच्नु त,
होइन।
सबैसँग घुलमिल हुन त सक्न पर्ने हो नि।
सुन्नुहोस् न, सँग तपाईँ
हेर्नुहोस् त, एमालेका नेताहरू प्रधानमन्त्री यताउति गयो भने क्या मजाले ताली बज्छ, पहिरो आउँछ।
हो, तपाईँलाई म भन्छु होइन, जब गान्धी नि, महात्मा गान्धीले नि इन्डियालाई के अरे ब्रिटिसहरूबाट छुटाउनको लागि एक्लैले साउथ अफ्रिकाबाट सुरुवात गरेका थिए कि, एक्लो व्यक्ति थिए क्या। जहिले पनि सङ्घर्ष भनेको एक्लैले गर्ने हो, बुझ्नु भएन? नेपाल एकीकरण गर्ने पनि एक्लोको विचार थियो क्या त्यो पृथ्वीनारायण शाहको के हो। त्यो बालन एक्लो हो होइन।
सुनितासँग पङ्गा लिनुको कारण एक्लो बनेका त होइन।
सुनिताले त आउनुहोस्, मैदानमा आउनुहोस् भन्नुहुन्थ्यो, उनी आएनन्।
होइन सुनि त यस्तो यस्तो
कोहीसँग मतलब नगर्ने रे, कोहीसँग नबोल्ने रे, अध्यक्षहरूसँग त बोल्न गाह्रो मान्थे रे, समय दिन्थेनन् रे।
हो
भनेपछि भोटरहरूको हालत त के होला? महानगरपालिकाभित्रका भोटर जसले मेयर बनाए बालेन शाहलाई।
होइन, जसले बालेन शाहलाई मेयर बनाए तिनीहरूले त काठमाडौँमा के पाए भन्ने कुरा एउटा छँदैछ। काठमाडौँ सुन्दर पाए, सफा पाए, हिजोको त्यो छिछि र धुरधुर गरेको गल्ली, पकेटमाराहरूको थुप्रो भएको गल्ली, गन्दा गल्ली, सफा नगरपालिका पाए, सुन्दर काठमाडौँ पाए हो। बालेन चाहिँ यो भ्रष्टाचारीहरूको बिचमा, कागको बिचमा बकुला भए, त्यति मात्र हो।
ए
तर त्यो एउटा बकुलाले अब सबै कागलाई फालिदिन्छ, यो सत्य हो, सत्य।
गोरुको जुधाइमा साँडेको मिचाइ, के अरे साँडेको जुधाइमा बाछाको मिचाइ भन्छन् नि, त्यस्तो भएको त।
अहिले यो देशमा
अब साँडे साँडे जुधे, मेयर प्रधानमन्त्री जुधे, त्यो बिचमा खलनायक सरोज गुरागाई भए भन्छन्, अनि अहिले राजु पाण्डे निलम्बन भए।
हो, यो देशमा भएकै ठ्याक्क सुन्नु न, एयरपोर्टमा के अरे जहाज किन्छन् मन्त्री परिषदको निर्णयले, घुस खान्छन् मन्त्रीहरू होइन, जबरजस्ती कर्मचारीलाई सिग्नेचर गर्न लाउँछन्, जेल जान्छन् कर्मचारी। भएकै यो छ क्या, कानुनै यो बनायौँ हामीले हो।
अब के हुन पर्थ्यो त? कस्तो हुन पर्थ्यो? नेपाली समाज कसरी अगाडि बढाउने, के गर्दा ठिक होला तपाईँको विचारमा?
अब के गर्दा ठिक हुन्छ भने नेपाली समाज अगाडि बढाउनुको लागि बालेन जस्तै मानिसहरूलाई हामीले अगाडि बढाउनु पर्छ, यति हो।
बालेन चाहिँ बालेन जस्तै अगाडि बढाउनु पर्छ।
पर्छ पर्छ। त्यसैले अहिलेका आम जनताले परिवर्तन खोजेको, कार्यकारी प्रधानमन्त्री खोजेको कारण त्यो हो कि कार्यकारी प्रधानमन्त्री भयो भने त 5 वर्षको लागि ऊ प्रधानमन्त्री भइरह्यो, बुझ्नु भएन? र कसैले प्रधानमन्त्रीलाई ढाल्न पनि सकेन
अहिले मेयर हुँदा त बालेन शाह मेयर हुँदा त यदि चारतिरबाट तपाईँको कुरा काट्या हुन्छ, कसैले रुचाएका छैनन् भने अब राजै हुने अथवा प्रधानमन्त्री अथवा राष्ट्रपति नै ठुलै मान्छे भयो भने त यहाँ त के हालत होला त?
होइन।
बालेन शाहले शासन सत्ता हाँके भने यो देशै सिङ्गो।
कल्पना गर्नुहोस् त, यदि एउटा मेयर हुँदा त यति गर्थेन भने
अब ल तपाईँलाई एउटा कुरो सोधौँ, तपाईँले फोटो खिच्नु भएको छ बालेन शाहसँग गएर?
हजारवटा सोध्नुहोस् न। किन
भेट्नु भएको छ महानगरपालिकामा गएर?
मैले धेरैचोटि भेटेको थिएँ तर फोटो खिचेन। फोटो खिचेर सो अफ कसलाई गर्नु छ भने
तपाईँको काम एउटा केही पुरा भएको छ बालेनबाट?
किन म मेरो होइन, मेरो बालेनबाट कुनै मेरो काम गर्नै छैन, गराउनै पर्दैन कि। उहाँलाई त मैले बधाई दिनु मात्रै गएको छु, कहिले पनि काम गर्नु त गएकै छुइनँ। चुनाव जितेपछि बधाई दिएँ
मिडियाबाट टाढा टाढा हुन्छन् बालेन।
हो, कामसँग महत्त्व राख्छन् क्या। ए बाबा, एउटा कार्यकारी प्रमुख भएर
ए ए ए गीत र भिडियो निकाल्न चाहिँ भ्याउने, मिडियामा दुई शब्द बोल्न नभ्याउने, कामै काम गरे तपाईँ कस्तो कुरो गर्नुहुन्छ?
हो कस्तो गीत उहाँको एउटा फेसन हो होइन, मिडियामा किन बोल्नु पर्यो?
यमबुद्धको शालिग बनाइदिन्छु रे भन्न भ्याछन्,
हो भ्याए त
सिंहदरबार जलाउँछु भन्न भ्याए,
लेखे
I love you भन्न भ्याए, टुकुचामा गाड्छु भन्न भ्याए।
भ्याए त
त्यस्तो व्यक्तिबाट यो देशको शासन चल्यो भने दुःख पाउँदैनन् नेपाली जनताले?
होइन।
राणा शासन जस्तो हुँदैन।
सुख त्यस्ता व्यक्तिबाट नेपालमा शासन चल्यो भने सुख पाउँछन्। सुन्नुहोस् त, बालेनले आफ्नो नगरपालिकामा मात्रै नभइकन छिमेकी नगरपालिकामा पनि एम्बुलेन्स दिनुपर्छ भने भिजन राखे होइन।
भोलिदेखि जाउँ हामी महानगरपालिका छिरौँ, महानगरपालिकाभित्र छिरेर जनताहरूलाई सोधौँ बालेन शाहले के के गरे, तपाईँहरूलाई के के सुविधा पायो, तपाईँको छोराछोरी विदेश गएन कि गएनन्, तपाईँको छोराछोरीले सिपमूलक सिकेर रोजगार यहाँ पाछन् कि पाएनन्, कति पैसा कमाउँछन्, के गर्छन्, कस्तो छ हालत, घाँस बाँस कपास, शिक्षा स्वास्थ्य समस्या छ कि छैन, उपचार पर्दाखेरि रोग लाग्दाखेरि उपचार गर्न पाएको पाएन भने हामी सोध्न छिरौँ, महानगरपालिका छिरौँ हामी।
गाउँ छिर्नुहोस् न, सोध्नुहोस् न, तपाईँले त्यो प्रश्न सुन्नुहोस्, तपाईँले त्यो प्रश्न महानगरपालिकाभित्र लिएर गएर सोध्नुभयो भने तपाईँले जनताको अगाडि खुट्टाइ खानुहुन्छ।
तपाईँले बयान गर्दै गर्दा किन why
किनभने ए मूर्ख why भन्दा के मूर्ख पत्रकार, बालेनको हातमा त्यो छ, जनतालाई रोजगारी दिने, औषधि दिने, शिक्षा दिने, स्वास्थ्य दिने अधिकार बालेनसँग छ। एउटा भ्रष्टाचारी कर्मचारीलाई अफिसमा थुन्न के अरे हुल्दिन भन्दा त यत्रो ठुलो सजाय भोग्नु पर्यो भने होइन, त्यो गर्न बालेनले सक्छ? तपाईँ जस्तो पागल बेकुफ काम नलाग्ने होइन ले कहाँबाट पत्रिकाता गर्नुभयो भनेर कुटाइ खानुहुन्छ। कृपया त्यो कुरा नसोध्नु।
ड्याङ्ग साइन ठोक्ने गाडीमा घुमिरहने, जाम भयो भने आफ्नो मान्छे जाममा पऱ्यो भने राज्यलाई कराइहाल्ने, अरूको जाम पऱ्यो भने मतलब नगर्ने, त्यस्तो हुन्छ?
होइन होइन, तपाईँलाई कहीँ किन
त्यो देख्नु भएको छ कि छैन तपाईँले? तपाईँको आँखा फुटेको थियो त्यति बेला, थाहा चाहिँ थाहा छैन तपाईँलाई।
एउटा थाहा छ, एउटा सुत्केरी मान्छे इमर्जेन्सी लाइट लागेर लगेर राखेर लगिराखेको छ,
सधैँभरि त्यो जाम खुल्यो त महानगरपालिकाभित्र, बिमारी चाहिँ जाममा परेका छैनन्, फसेका छैनन्, अरू बिमारी चाहिँ छैनन्।
खोल्नु पर्यो, सबैको लागि गर्नु पर्यो भने हो के
हो, अनि त्यो भयो कि भएन? अहिले तारिफ गर्ने बेला भइसकेको छ बालेनको।
होइन? बालेनको तारिफ गर्नुपर्छ, राम्रो काम गर्नेले तारिफ नगर्ने त जहिले पनि तल हाल्ने त तपाईँहरू जस्तो चुतियाको मानसिकताले गर्दाखेरि होइन यो देश बिग्रेको
जे पाए त्यो नबोल्नुहोस्,
हो। तपाईँहरूको जस्तो चुतिया मानसिकताले, चुतिया भ्रम मानसिकताले हो।
जे पाए त्यो शब्द नबोल्नुहोस्, जे पाए त्यो शब्द नबोल्नुहोस्, अलि सभ्य भव्य तरिकाले दिनुहोस्।
किन नबोल्ने, किन नबोल्ने? सभ्य भएर बोल्दैछु। एउटा राम्रो काम गर्ने मान्छेको लागि यो भनेर
हामी तपाईँको घरमा खान नपाएर आएनौँ, तपाईँको बोली जनतामाझ राख्न
होइन, खानु नपाएर आएको तपाईँहरू आउनु नै होइन। यो मन्दिरमा आउनु छ भने पवित्र सुसमाचार लिएर आउनु के, कुसमाचार होइन क्या। एउटा राम्रो काम गर्ने व्यक्तिलाई जहिले नि खनन गरेछ, यो गरेछ, ऊ गरेछ, यो गरेछ, के गरेछ? बालेनले तपाईँको दिदीबहिनी बिगारेछ, यो संसार बिगारेछ, बालेनले भ्रष्टाचार गरेछ, अपराध गरेछ।
जे पाए त्यही नबोल्नुहोस् भन्दैछु त।
तपाईँ जे पाए त्यो नसोध्नुहोस्, यहाँबाट फेरि कुटेर लगाडौँला यहाँबाट। के सोच्नुभएको तपाईँले? कहाँ आउनुपर्छ तपाईँ? कसको प्रश्न सोध्दै हुनुहुन्छ तपाईँ?
सोध्नै नपाउने।
सोध्ने एउटा तरिका हुन्छ नि, जहिले पनि एउटा राम्रो मान्छेको लागि यहाँ भनेछ उहाँ भनेछ, के गरेछ बालेनले?
निलम्बन कसलाई गर्छ त? निलम्बन कसलाई गर्छ?
राम्रा मान्छेलाई जेल हाल्छन्, राम्रा मान्छेलाई निलम्बन गर्छ। अहिले भ्रष्टाचारीहरू त सबै संसदमा छन्, ठुला ठुला कुर्सीमा छन्
नाङ्लो ठट्टा हात्ती नतर्साउनु है।
होइन।
तपाईँले
नाङ्लो ठटाएको होइन, हात्ती तर्साएकै हो होइन। तिमीहरू जस्तोलाई टाउकोमा गुलेले ड्याङ ड्याङ हान्नु पर्ने, म धार्मिक मान्छे भएर हान्न सक्दिनँ होइन।
धम्की दिनुभयो, तपाईँ धम्की दिनुभयो, न्यु खोज्या तपाईँ
हो, धम्की दिएको, धम्की दिएको, खोजेको, हामीले
घर आएर हामीले अन्तर्वार्ता लिन नआउने हो,
लिन पाउने हो, तर एउटा तरिका हुन्छ
अनि हामीले राम्रो राम्रो भनिदिनु पर्ने भए।
होइन। के एउटा राम्रो मान्छेले जहिले पनि भोको थिचेर तल घिच्यो नि त
तपाईँलाई त्यति रिस छ, बालेन हजुर गुड छ, धन्यवाद, राम्रो छ भन्दैन पनि हामीले
किन रिस छैन होइन? एउटा युवा
जे देखेको थिएँ निलम्बन भयो, निलम्बन भयो, बालेन निक्लो गरिदिए भए हुन्थ्यो भने जनताको कुरा, जनताको विचार राख्न पाउने हामीले।
एउटा युवा एउटा युवा एउटा युवा के को भुत्याको जनताको विचार, माओवादीको के अरे विचार भन्नुहोस् न, सुन्दर डङ्गोलको विचार लिएर आउनुभएको भन्नुहोस् न, जनताको विचार हो। जनताको विचार ल्याएको भए त किन यस्ता काम गर्ने, राम्रा काम गर्ने, काठमाडौँ सफा गर्ने मान्छेलाई किन निलम्बन गरेछ? बा तपाईँलाई दुःख लागेन? जनताहरू आज दुःखी भएनन्? राज्यले यस्ता गर्दै गयो भने भोलि यो देश कस्तो हुने होला? हामी भ्रष्ट भयौँ, सक्यौँ, अब कसरी सुधार्ने होला? एउटा तरिका हुन्थ्यो नि त।
तपाईँहरू जस्तैले सपोर्ट गरेर अहिले आज राजु पाण्डे निलम्बन भए, बालेन शाह पनि कुन बेला के हुन सक्छन्?
हो, त्यसैले त तपाईँहरू जस्तै पत्रकारले गर्दाखेरि
बालेन शाहलाई 273 भन्दा बढी मुद्दा छ अरे।
त्यस्तै तपाईँहरू हो, तपाईँहरू जस्तै बेकुफ पत्रकारिता गर्नाले अर्काको अङ्ग
एमालेसँग प्रधानमन्त्रीसँग पङ्गा लिने, प्रधानमन्त्रीसँग पङ्गा लिने, बाघसँग ऊ बाछी अथवा बाख्रो न्यु खोज्ने, बोका न्यु खोज्ने सक्छ, सिंहलाई सक्छ, बाघलाई सक्छ।
किन को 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 ए बाबा, इतिहासमा कति कैयौँचोटि त्यही मृग त्यही मृग र बाघ, मृगले नि त्यो बाघलाई होइन,
तपाईँले हामीलाई धम्की दिनुभयो, सक्नुहुन्छ प्रधानमन्त्रीलाई धम्की दिन? तपाईँको मन परेको मान्छेलाई सरोज गुरागाईले निकालिदिएकै हो, निलम्बन गरिदिइहाले 5-6 महिनालाई।
त्यो निल त्यस्ता जब निलम,
मिले भए बालेन शाहलाई पनि निकालिदिन सक्थे ताल परे।
सुन्नुहोस् न, ठिक छ त, सरोज गोरागाईलाई निलम्बन गर्यो होइन, सरोज गोरागाई आफै जेल जाँदैछ, त्यो पनि हेर्नुहोस् न, जेल जाँदैछ, ठोकेर भन्छु, जेल जाँदैछ।
ए मनको लड्डु घिउसँग खान पाउँछ बा।
तेरो सरोज गोरागाईलाई तेरो सरकारले हातमा हात गरी लाएर लिएर जान्छ,
कसलाई तेरो भने तपाईँले अलि राम्रोसँग बोल्नुहोस्,
बुझ्यो?
कसलाई तेरो भने तपाईँले?
तपाईँलाई
तिम्रो सम्बन्ध भन्न सक्नुपर्छ तपाईँले,
किन भन्छु, किन भन्छु, किन भन्छु?
तिम्रो समेत भन्न सक्दैन।
तपाईँको बोलीले भगवान्सम्म रिसाउनु भयो थाहा छ, बत्ती गयो, अँध्यारो भयो थाहा छ।
बत्ती त जान्छ आउँछ नि।
हो, तपाईँहरू जस्तैले गर्दाखेरि कुलमान गयो नि त, तपाईँहरूको जस्तै कारणले गयो, त्यसैले बत्ती गयो। त्यसैले शुभ शुभ बोल्नुहोस् कि अशुभ होइन। तपाईँ मेरो शत्रु होइन, तपाईँ यो देशको द्रोही पनि होइन, तर तपाईँ जस्ता मान्छेले यो देशलाई विद्रोही बनाउँछ, भ्रष्टाचारी बनाउँछ।
तपाईँले धेरै खोक्नु भयो है बा, तपाईँले आज धेरै हेप्नु भएको हामीलाई, धेरै हेप्नु भएको छ तपाईँले।
होइन होइन, यथार्थ सत्य भन्दैछु, हेपेको होइन। प्रहरी बोलाएर यहाँबाट लगाउनु नपरोस्, यहाँको भाइहरूलाई बोलाएर होइन यहाँबाट लगाउनु नपरोस्। यो गुरुजीको घर हो होइन, यहाँ एकदम सभ्य र भव्य मान्छेहरू मात्रै आउँछन्
ए प्रहरी नै बोलाउनु पर्ने त हामीले के गर्दैछ, के बिगार्दैछ तपाईँको?
होइन। तपाईँलाई जबरजस्ती प्रश्न सोध्नु चाहिँ तपाईँलाई कसले त्यो एउटा राम्रो मान्छेको लागि खालि खाचा कुचु हो यो भएर
राजु पाण्डेलाई निलम्बन भएन, एक अस्ति नै नरोक्दै भए के हुन्थ्यो, सुन्तालाई छिर्न दिए भए के हुन्थ्यो, ऊ सरोज गुरुङलाई छिर्न दिए भए के हुन्थ्यो? राजु पाण्डे अहिले अब 6 महिना बिचरा आमा एकातिर बिरामी हुनुहुन्छ, उहाँको तनाव छ, दुःख छ, हामीलाई नि छ, सबैलाई छ।
ए सुन्नुहोस् न, सुन्नुहोस्, म निलम्बनमा पर्छु, म गिरफ्तारमा पर्छु भनेर राम्रो कामै न।